आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले 7वटा पोजिसनमा 13 जना कर्मचारीहरू मागेको छ, जसमा +2 कम्प्लिट भएकादेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको छ, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ र कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गर्न चाहन्छु। मानिसहरूलाई मोटिभेट भएर जीवन सञ्चालन गर्नुपर्छ। काम गर्दै जाँदा जीवनमा उतार चढावहरू आउँछन्, सरी सफलता र असफलताहरू आउँछन्। त्यसलाई छिचोल्दै धैर्यता गर्दै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले मोटिभेसनसँग सम्बन्धित कुराहरूको जानकारी दिनका निम्ति नयाँ युट्युब च्यानल मनको माया भनेर मैले भर्खरै मात्रै स्टार्ट गरेको छु। त्यसको लिङ्क माथि आई आइकनमा पनि छ र हाम्रो यही भिडियोको डिस्क्रिप्सन बक्सको टूमा छ। यहाँहरू सबैजनाले त्यो च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरको आवश्यकता पऱ्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ लाइफ नेपाल भन्ने अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो, जुन 2012मा धनुषा जिल्लामा रजिस्टर भएर मध्य प्रदेशमा काम गर्ने अर्गनाइजेसन हो। यसले खास गरी कम्युनिटी लेभलमा वुमेनहरू, चिल्ड्रेनहरू अनि पर्सनल त्यो डिसेबिलिटी भएका व्यक्तिहरूलाई एउटा इन्क्लुसिभ डेभलपमेन्ट, इन्क्लुसिभ जस्टिसमा कसरी काम गर्न सकिन्छ भन्ने हिसाबले काम गर्दछ यसले भनेको छ। र अहिले सिबिएम ग्लोबलको आर्थिक र प्राविधिक सहयोगमा यो चाहिँ धनुषा जिल्लामा आशा भन्ने एउटा प्रोजेक्ट सञ्चालन हुँदैछ। त्यसका निम्ति कर्मचारी चाहिएको छ। पहिलो भनेको लाइभलीहुड अफिसर एकजना जनकपुरको लागि र यसका प्रोजेक्ट साइटहरू चाहिँ फिल्ड भिजिट गर्नुपर्छ भन्ने कुरा रह्यो। र यसमा अप्लाई गर्नलाई यतापट्टि पोजिसन, यो चाहिँ के के काम गर्नुपर्छ भन्ने कुरा, यतापट्टि क्वालिफिकेसन, अनुभव यतापट्टि राखिएको छ। ब्याचलर्स डिग्री एग्रिकल्चर र रुरल डेभलपमेन्ट र लिभिङ फिल्डमा ब्याचलर्स डिग्री गरेर 5 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको भनेको छ। अब लाइभलीहुडसँग सम्बन्धित फिल्ड लेभलमा गर्नुपर्ने जुन एक्टिभिटीहरूको प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनले चाहिँ गर्नुपर्छ भन्ने छ। यहाँले यसलाई आफै पनि हेर्न सक्नुहुन्छ। अर्को भनेको इन्क्लुसिभ एन्ड एडभोकेसी अफिसर, यो जनकपुरकै लागि हो। अब यो इन्क्लुसिभमा चाहिँ नि यो सोसियोलोजी, जेन्डर स्टडी अथवा ल, ह्युमन राइट्सबाट व्यक्तिले अप्लाई गर्न सकिन्छ। कम्ती 5 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको हुनुपर्छ भनिएको छ। यो अलिकति अपाङ्गता भएका व्यक्तिहरू, बालबालिका अनि महिलाहरूको एउटा हरेक क्षेत्रमा चाहिँ नि कसरी समावेशीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यो लेभलका एक्टिभिटीहरूलाई यसले चाहिँ नि लिड गर्नुपर्ने हुन्छ भनेर भनेको छ। अर्को भनेको एडमिन एन्ड फाइनेन्स अफिसर एकजना, अब यो बिजनेस स्टडी अकाउन्टमा चाहिँ ब्याचलर्स गरेको र यो एडमिन फाइनेन्ससँग सम्बन्धित कामहरूको यसले एज अ लिड गर्नुपर्छ भन्ने कुरा रह्यो। अर्को भनेको मिल अफिसर एकजना जनकपुरको लागि हो र यसमा अप्लाई गर्नलाई bachelors degree in computer application, BCA अनि स्ट्याटिक सोसल साइन्समा ब्याचलर्स गरेको र 3 वर्ष चाहिँ वर्क एक्सपिरियन्स गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने कुरा रह्यो। अब यो मिल भनेको ओभरअल प्रोजेक्टको क्वालिटी हेर्ने, डेटाहरू हेर्ने, डेटा एनालाइसिस गर्ने, डेटाको आधारमा प्रोजेक्ट कसरी अगाडि बढिरहेको छ भनेर काम गर्ने हुनाले त्यसको सम्बन्धित टुल्स र टेम्प्लेट फर्मेटहरू डिजाइन गर्ने, डेटा कलेक्सन गर्ने, फिल्डबाट आएका डेटाहरूलाई हेर्ने, भेरिफाई गर्ने, एनालाइसिस गर्ने र रिपोर्टिङ गर्ने काम गर्नुपर्ने हुन्छ भनिएको छ। र इम्पोर्टेन्ट पोजिसन भनेको सरी यो इन्स्टिट्युसनल डेभलपमेन्ट अफिसर एकजना जनकपुरकै लागि हो र यसले bachelors degree in management, social science अथवा जेन्डर स्टडीमा चाहिँ नि ब्याचलर्स गरेको र यो विभिन्न किसिमका एसेसमेन्टहरू, विशेष गरी डिसेबिलिटीसँग सम्बन्धित एसेसमेन्टहरू गर्नुपर्छ भनिएको छ। अर्को भनेको एडमिन फाइनेन्स एसोसिएट, यो ब्याचलर्स गरेको, बिबिएस गरेको, बिए गरेको, बिबिए गरेको भनेको छ। यो एडमिन फाइनेन्सलाई सपोर्टिङ रोलको रूपमा यसले काम गर्नुपर्ने हुन्छ भने इम्पोर्टेन्ट रोल भनेको लाइभलीहुड फेसिलिटेटर छ, 7 जना मागेको छ। बेस्ड अन वर्किङ पालिका भनेको छ, कुन कुन पालिका त भनेको छैन यहाँ। धनुषा जिल्लाका विभिन्न पालिकाहरू। यसमा अप्लाई गर्नलाई मिनिमम इन्टरमिडिएट +2 पास, कक्षा 12 उत्तीर्ण गरेको कुनै पनि विषयमा, तर 3 वर्ष जति चाहिँ नि।
कम्युनिटी लेभलमा, कम्युनिटी मोबिलाइजेसनमा काम गरेको नलेज स्किल्स हुनुपर्छ भनिएको छ। अब यो फिल्ड लेभलको पोजिसन हुने हुनाले फिल्ड लेभलमा गर्ने सबै किसिमका ट्रेनिङ, मिटिङहरू सञ्चालन गर्ने, एक्टिभिटीहरू सञ्चालन गर्ने, त्यसको रिपोर्टिङ गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनको रहन्छ भनिएको छ। टोटलमा 13 जना कर्मचारी मागेको छ। अब अप्लाई कसरी गर्ने त भन्दा interested candidate are request to submit their update CV with curriculum vitae। CV र करिकुलम भिटा तपाईँ sorry current photo and cover letter है, सिभीमा फोटो राख्नु पऱ्यो र कभर लेटर तयार गरेर हामीले 23 अप्रिलको 5 बजेसम्म यो इमेल hr.lifenepal@gmail.com, फेरि गरेँ hr.lifenepal@gmail.com हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।